नमस्ते, म भुवन थापा। आज मेरो एकदमै राम्रो ठाउँमा विराटनगरमा भएको घर जुन बिक्रीमा आएको छ, एकदमै सस्तोमा आएको छ। यदि तपाईँ राम्रो ठाउँमा विराटनगरमा घर खोजिरहेको, सबै कुराको सुविधा भएको ठाउँमा घर खोजिराख्नु छ, भिडियोलाई अन्तिमसम्म स्किप नगर्नु होला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र घरधनीको डाइरेक्ट फोन नम्बर दिनेछु। डाइरेक्ट घरधनीलाई नै कल गरेर सबै कुरा बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। हेर्नुहोस् भिडियो, हेर्नुहोस् 22 फिटको पिच बाटोमा टच भएको, चोकको नजिकै, चोकबाट 300 मिटर डिस्टेन्स भएको, सरस्वती टोलको पनि नजिकै भएको, कोशी हस्पिटलको पनि नजिक भएको, सबै कुराको सुविधा भएको ठाउँमा, राम्रो ठाउँमा भएको, पूर्व मोडा भएको, एक कट्ठा जग्गामा बनेको यो देखिएको घर जुन बिक्रीमा आएको छ। पार्किङ गार्डनहरू भएको एकदमै राम्रो घर छ। हेर्नुहोस्, तपाईँलाई म सबै कोठाहरू पनि देखाइदिनेछु र भित्रको सबै सिमानाहरू पनि देखाइदिनेछु। हेर्नुहोस्, दुईवटासम्म पार्किङ गर्न मिल्ने, गाडी पार्किङ गर्न मिल्ने ठाउँ छ र अगाडिपट्टि त्यो गार्डन पनि छ। हेर्नुहोस्, पछाडि परैसम्म छ सिमाना, एक कट्ठा जग्गा हो, एकदमै मिलेको जग्गा छ। हेर्नुहोस्, 60 फिट मुख, 61 फिट लम्बाइ भएको एक कट्ठा जग्गामा बनेको घर जुन बिक्रीमा आएको छ। विराटनगर मेन बजारमा भएको घर छ, सबै कुराको सुविधा भएको ठाउँमा भएको राम्रो घर जुन बिक्रीमा आएको छ। चलेको भन्दा सस्तोमा दिएको, लगभग जग्गाको दाममा यो घर दिएको छु भनेर भन्नुभएको छ। मैले भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, गार्डन, पार्किङ देख्नुभयो, त्यो परको वाल त्यहाँसम्म सिमाना छ। ठुलो घर छ, चारवटा कोठा, ठुल्ठुलो कोठा भएको, चारवटा कोठा भएको र दुईवटा टोयलेट बाथरुम भएको घर छ। हेर्नुहोस्, पार्किङ अगाडि यता गार्डन र बरन्डा, यो देख्नुभयो बरन्डा, अब सबैतिर ठाउँ छोडेर बनाएको छ घर। देखियो घर जुन बिक्रीमा आएको घर छ, चारवटा कोठा, ठुल्ठुलो कोठाहरू छ। म सबै कोठाहरू पनि देखाइदिनेछु र माथि छत पनि देखाइदिनेछु, वरिपरिको दृश्यहरू पनि देखाइदिनेछु। हेर्नुहोस्, ठुल्ठुलो कोठा छ। यो बेडरुम भयो, तिनवटा बेडरुम छ, सरी दुईवटा बेडरुम छ, एउटा लिभिङ रुम र एउटा किचन डाइनिङ छ। यो लिभिङ रुम हो, यसलाई बेडरुम बेड एउटा हाल्नुभएको छ। हेर्नुहोस्, ठुलो ठुलो कोठाहरू छ, ठुलो घर छ, एक कट्ठा जग्गामा बनेको, नम्बरी जग्गामा बनेको, विराटनगर मेन बजार, कोशी 1 नम्बर प्रदेशको राजधानी विराटनगरमा भएको, बजारको नजिकै, कोशी हस्पिटलको पनि नजिकै, स्कुल कलेजहरूको पनि नजिक, सबै कुराको सुविधा भएको ठाउँमा। हेर्नुहोस्, यो बेडरुमलाई पूजा रुम पनि बनाउनु भएको छ उहाँहरूले। अहिले यो घर भाडामा लागिराखेको छ, उहाँहरू काठमाडौँ बस्नुभएको छ, त्यसले यो घर बेच्न लाग्नु भएको। तपाईँले आफैले आएर यो घर हेर्नुहोला। तपाईँलाई म विराटनगर शनि मन्दिरदेखि यहाँसम्म कसरी आउने त्यो देखाइदिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँ आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। पहिलोचोटि विराटनगर आउनुहुँदैछ भने पनि तपाईँले यो घर आएर हेर्न सक्नुहुन्छ। डाइरेक्ट लोकेसन दिनेछु, डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा छ, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। यो किचन डाइनिङ, डाइनिङ एरिया र यता किचन एरिया छुट्टा छुट्टै छ, एउटै कोठामा दुईवटा इन्ट्रान्स छ। ठुलो घर छ, चार कोठाको ठुल्ठुलो कोठा भएको, चारवटा कोठा भएको घर र दुईवटा टोयलेट बाथरुम भएको, एक कट्ठा जग्गामा बनेको, विराटनगर मेन बजारभित्र भएको, सरस्वती टोलको पनि नजिकै, आरके सपिङ मल भनेर पनि आउन सक्नुहुन्छ, सपिङ मलको नजिकै भएको, चोकको पनि नजिक भएको यो घर छ। हेर्नुहोस्, यता टोयलेट बाथरुम छ, छुट्टा छुट्टै टोयलेट बाथरुम छ र बाहिर पनि एउटा टोयलेट बाथरुम छ, त्यो पनि तपाईँलाई म देखाइदिनेछु। हेर्नुहोस्, यता बाथरुम र यता टोयलेट देख्नुभयो र बाहिर पनि छुट्टै टोयलेट बाथरुम छ, त्यो पनि तपाईँलाई म देखाउन गइरहेको छु। विराटनगर मेन बजारमा राम्रो ठाउँमा घर खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो घर हेर्नु होला। हेर्नुहोस्, त्यो काठको ढोकाहरू र नेटहरू लगाउनु भएको छ। हेर्नुहोस्, बाहिर पनि टोयलेट बाथरुम छ। हेर्नुहोस्, सबैतिर ठाउँ छोडेर बनाएको छ घर, अरू घरहरूले छुँदैन, ओपन ठाउँ छ, हावाहरू घामहरू छिरिँदैन। हेर्नुहोस्, बाहिरको टोयलेट बाथरुम देखाइदिइसकेको छु। अब तपाईँलाई माथि पनि गएर देखाइदिनेछु, बाहिरबाट सिँढी छ। हेर्नुहोस्, सबैतिर ठाउँ छोडेर बनाएको घर छ, ठुलो घर छ, चार कोठाको ठुल्ठुलो कोठा भएको घर, एक कट्ठा जग्गामा नम्बरी जग्गामा बनेको, बजारको नजिकै, सबै कुराको सुविधा, स्कुल कलेज बजार चोक सबै थोकको सुविधा भएको, हस्पिटल पनि नजिकै भएको, एयरपोर्टहरू सबै थोकको सुविधा भएको, राम्रो ठाउँमा भएको यो विराटनगर मेन बजारमा भएको घर जुन बिक्रीमा छ। सुस्वागतम मार्ग भनेर आउन सक्नुहुन्छ। घर नम्बर 40 भन्नुभयो भने तपाईँ यहाँ यो घरमा आउन सक्नुहुन्छ। विराटनगर 7 नम्बरमा पर्छ। तपाईँलाई म माथि छतमा देखाउन गइरहेको छु। हेर्नुहोस् त गार्डन, त्यो वाल सिमाना हो। माथि पनि तपाईँले ढलान गर्न सक्नुहुन्छ, घरधनीको अनुसार अर्को तला पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, माथि ट्रस लगाउनु भएको छ।
ठुलो एरिया छ, देख्नुभयो घर ठुलो छ, तपाईँ माथि छत हेर्दै थाहा भयो। पूर्व मोडा भएको घर छ, 22 फिटको पिच बाटो छ अगाडि, 60 फिट मुख 61 फिट लम्बाइ भएको एक कट्ठा नम्बरी जग्गा छ। देख्नुभयो बाटो 22 फिटको पिच बाटोमा टच भएको। यो सुस्वागतम टोल विराटनगर 7, सुस्वागतम टोल आरके मल, आरके सपिङ मल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। आरके सपिङ मलकै नजिकै भएको घर छ। यता कोशी हस्पिटल र भाटभटेनी सुपर मार्केट, तपाईँलाई म भाटभटेनी सुपर मार्केट नजिकैबाट देखाइदिन्छु। शनि मन्दिर अगाडि, शनि मन्दिर भाटभटेनी सुपर मार्केटबाट तपाईँलाई यहाँसम्मको डाइरेक्सन देखाइदिँदैछु। हेर्नुहोस् अगाडि भाटभटेनी सुपर मार्केट, यो कोशी राजमार्ग। तपाईँ विराटनगर आउनुभयो भने भाटभटेनी कट्ने बित्तिकै शनि मन्दिर आउँछ। हेर्नुहोस् शनि मन्दिर, यहाँबाट हामी पूर्वतर्फ जानुपर्ने हुन्छ, शनि मन्दिरबाट पूर्वतर्फ। तपाईँ पहिलोचोटि विराटनगर आउँदैछ भने पनि आफैले गएर यो घर हेर्न सक्नु, कसैलाई सोधिराख्नै पर्दैन। शनि मन्दिरबाट सिधै पूर्वतर्फ हाटखोला चोक भनेर आउनुभयो भने हाटखोला चोककै नजिकै भएको घर छ। लगभग 1.5 किलोमिटर आएपछि हाटखोला चोक आउँछ। यो चाहिँ आरके मल हो, आरके मल पनि नजिकै छ हाटखोला चोक। यो बाटो सिधै कर्सिया हुँदै सौठा हुँदै उर्लाबारी निस्किने बाटो हो, सिधै बाटो। हेर्नुहोस् यो मन्दिर छ यहाँ, मन्दिरबाट यो हाटखोला चोकबाट हामी सरस्वती टोल जाने बाटो उत्तरतर्फ, सरस्वती टोल जाने बाटो उत्तरतर्फ लगभग 100 मिटर आएर फेरि हामी सिधै 200 मिटर जानुपर्ने हुन्छ। यो ठुलो बाटो सरस्वती टोल जान्छ, कोशी हस्पिटल, सरस्वती टोल, तिन पैनी जान्छ। हामी यो ठुलो बाटो नगएर यहाँबाट सिधै यो बाटो 200 मिटर सुस्वागतम टोल भनेर आउनुभयो भने तपाईँ घरमा पुगिहाल्नुहुन्छ। 40 नम्बर, घर नम्बर 40, सुस्वागतम टोल, विराटनगर 7, मोरङ विराटनगर 7, सुस्वागतम टोल, घर नम्बर 40। त्यहाँबाट सिधै जानुपर्ने हुन्छ। लगभग 100 मिटर यहाँ आइपुग्यो। अब 100 मिटर अगाडि गएपछि घरमा पुगिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। पहिलोचोटि विराटनगर आउनुहुँदैछ भने पनि तपाईँले यो भिडियो हेर्नुभयो भने घरसँग आफैले गएर हेर्न सक्नुहुन्छ। 22 फिटको पिच बाटोमा टच भएको, पूर्व मोडा भएको, एक कट्ठा नम्बरी जग्गामा बनेको, 4वटा कोठा 2टा टोयलेट बाथरुम भएको, राम्रो ठाउँमा भएको घर, एकदमै राम्रो सोसाइटी। हेर्नुहोस् एकदमै राम्रो सोसाइटी भएको यो देखिएको घर जुन बिक्रीमा आएको घर छ। घरधनीको अनुसार यहाँ जग्गाको रेट 7.5 लाख रुपियाँ धुरले 2 वर्ष अगाडि नै बिक्री भएको भनेर भन्नुभएको छ। अहिले एक कट्ठा जग्गा र यो घर सबैलाई 1 करोड 80 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसो भने एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँले यो घर मिलाएर लिन सक्नुहुन्छ। जग्गा नक्सा पुरा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। दाममा एकदमै मिलाएर दिने कुरा गर्नुभएको छ, दाममा मिलाएर लिनु होला। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु घरधनीको, डाइरेक्ट कल गरेर सबै कुरा बुझेर लिन सक्नुहुन्छ। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। भिडियो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.